राति त कति पखालेर सुत्छ।
कट्टु पुखालेरै सुत्छ?
अँ।
ए, सबैजना कि त्यो एकजना मात्रै हो?
सबै।
सबै आएको जति नै 5जना कि कतिजना बाबुले भनेको?
अँ।
हजुर हजुर, शङ्का गयो, खै केटासित गयो कि के हो, अहिलेसम्म
पाँचजना।
सम्पर्क भएको छैन।
सम्पर्क भएको छैन।
उहाँको फोन नम्बर छ तपाईँसँग?
छ पाँचवटा भन्छ।
एकचोटि डायल।
पहिला एउटा यही 26को थियो, एउटा यही 26को छोडेर आएर यही मोबाइलमा।
हजुर हजुर।
अन्त यही भएर अन्त कन्ट्याक्ट भयो यहाँ चाहिँ घरमा चाहिँ। अन्त यसले यो नम्बर लिएको फेरि धेरै भएको छैन, 3 महिना 2 महिना मात्रै अगाडि।
हजुर।
सम्पूर्ण यो मिडिया हेर्ने भएको देश विदेशबाट जतिजनाले हेरेर बस्नु हुनुहुन्छ, सहायक साथ दिनुहोला। जतातताबाट देख्ने हजुरहरूले कतैबाट।
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी। Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, यतिखेर हामी भक्तपुरको घाम्चा चोकदेखि अलिकति भित्र छौँ। विशेष गरेर घनबहादुर थिङको श्रीमती 1 महिना 11 दिन, 1 महिना 12 दिन आज भइसकेको छ, उहाँ यो घरबाट बेपत्ता हुनुभएको छ, लापत्तै हुनुभएको छ। कहाँ हुनुहुन्छ एकचोटि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँ यो धरतीमा हुनुहुन्छ भने कृपया आइदिनु होला। तपाईँले फ्रेममा देखिराख्नुभएको छ, यी लाला बालाको बिचल्ली भएको छ, रुवाबासमा हुनुहुन्छ, यतिखेर आमा विहीन हुनुहुन्छ। यी बच्चाहरू जन्माउनु मात्रै ठुलो कुरा होइन, बच्चाहरूले बाँचुन्जेली आमा र बुवा भनेर सम्बोधन गर्न पाउनुपर्छ। त्यो अधिकार तपाईँ हामी बुवा आमाले दिन जरुर छ। जसले गर्दाखेरि तपाईँ आफ्नो कर्तव्यदेखि, आफ्नो दायित्वदेखि टाढा भाग्दै हुनुहुन्छ भने कृपया फर्किदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। आजभन्दा 1 महिना 12 दिन अगाडि यही घरबाट लगभग बिहानको रिमरिम उज्यालोसँगै उहाँले आफ्नो भएभरको लत्ता कपडादेखि लिएर लाखौँ पैसा, 2 लाखभन्दा बढी पैसा, 1.5 तोला सुन र आफन्त छिमेकीहरूको पनि 45,000भन्दा बढी पैसा लिएर उहाँ जुन घनबहादुर थिङको अनुसार चाहिँ अर्को नाठोसँग, अरू व्यक्तिसँग चाहिँ बेपत्ता हुनुभएको छ। यसको सत्य तथ्य के रहेछ हामी पर्दाफास गर्नेछौँ। उहाँ त लगभग 11-12 दिन मात्रै आज हुँदैछ कटारबाट आउनुभएको भने उहाँको जुन आमासँग बस्नुहुने दुईजना व्यक्ति, दुईजना बच्चाहरू पनि छ हामीसँग। दुईजनाले बच्चाहरूसँग पनि म केही कुरा सोध्नेछु। सर्वप्रथम नमस्कार है सेवान।
हजुर नमस्कार नमस्कार।
सर्वप्रथम चाहिँ तपाईँको जुन घटनाको पृष्ठभूमिबाटै जाउँ, अलिकति बताइदिनुहोस्।
हुन्छ, घटना चाहिँ मेरो मैले थाहा पाएकोदेखि चाहिँ अब त्यही हो। अब यसको हजुरआमाले फोन गरेको थियो।
हजुर।
अन्तदेखि मलाई यहाँको ठ्याक्कै कति बजे भन्दाखेरि यहाँको 10-11 बजीतिर फोन गर्यो होला, उताको 12-1 बजेको थियो दिउँसोको। त्यतिखेर थाहा पाएको थियो मैले, अब यस्तो यस्तो भयो, मान्छे छैन।
हजुर।
मैले भयो कहाँ गयो के गर्यो भनेर त सोध्यो, लेकमा गयो भन्ने कुरा आयो मलाई। लेकमा होला सायद, मेरो पनि ख्यालमा उसको दिदीबहिनीहरू पनि छ, काभ्रेलाई लेक भन्थ्यो हाम्रो मरिनदेखि सिन्धुलीको मान्छेहरूले जहिले पनि।
ए
अनि त्यही लेकमा गयो होला, माइततिर गयो होला, दिदीबहिनीहरूसित गयो।
माइत चाहिँ काभ्रे पलाञ्चोक।
हजुर हजुर, काभ्रेमा पनि थियो दाजुभाइहरू। अनि त्यतैतिर गयो होला सायद दिदीबहिनीहरूसित मिलेर भन्ने
हजुर।
नै सोचेको थियो मैले चाहिँ। पछि लास्टमा बुझ्दै बुझ्दै जाँदाखेरि उसको कबाट केही छैन। अनिदेखि पछि हेर्दाखेरि मान्छे अरूलाई कसैले गएको जस्तो छ भन्ने कुरा आयो।
हजुर।
त्यहाँदेखि त्यस्तै आउँदा आउँदै हामीले अब यहाँ एउटा सादा मोबाइल थियो, त्यो सादा मोबाइलको नम्बरबाट उता इमो खोल्दाखेरि उसको जोडीको एउटा प्रुफको फोटो भेटेर चाहिँ हो रहेछ मान्छे यस्तो रहेछ भन्ने चाहिँ, यस्तो रहेछ भन्ने चाहिँ शङ्का गऱ्यो।
केटासँग गएर चाहिँ भन्ने शङ्का गर्नुभयो,
हजुर हजुर, शङ्का गयो, खै केटासित गयो कि के हो, अहिलेसम्म सम्पर्क भएको छैन।
सम्पर्क भएको छैन। उहाँको फोन नम्बर छ तपाईँसँग?
छ।
एकचोटि डायल गरेर हेरौँ त कतै लाग्न सक्छ कि उहाँको फोन नम्बरमा एकचोटि प्रयास गरी हेरौँ हामी। सञ्चमाया थिङ भन्नुभयो होइन, हजुरको वाइफको नाम सञ्चमाया थिङलाई हामी फोन सम्पर्क गर्ने कोसिस गर्छौँ दर्शकहरू।
हजुर
उहाँको फोन कहीँ कतै अहिले अन गर्नुभएको छ कि अब उहाँले एकवटा भन्दा बढी चाहिँ छवटासम्म सिम चाहिँ बोक्नुभएको भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ।
ए अर्को मोबाइल कहाँ गयो?
के रहेछ
ए तार्जा।
भनेपछि त्यही खबर पाउनु भएर तपाईँ चाहिँ घर फर्किनु भयो होइन?
हजुर हजुर हजुर, त्यही कुरा थाहा पाएर फर्केको।
तपाईँ आइपुग्नु भएको 12 दिन भयो।
हजुर, 10-12 दिन भयो।
अहिले पनि केही
केही कन्ट्याक्टै छैन, कन्ट्याक्टै छैन।
छैन। मिडियामा आउनुभएको चाहिँ कति भयो तपाईँ?
मिडियामा आएको उतादेखि 2 दिन 3 दिन पछाडि आएको म, त्यहाँदेखि मिडियामा आएको हो। हजुर, त्यही 6-7 दिन भयो होला मिडियातिर आएको पनि।
मिडियामा आइसकेपछि पनि केही पनि रेस्पोन्स छैन।
छैन, अत्तो पत्तो केही छैन अहिलेसम्म।
ओके, हामी दर्शकहरू हामी सञ्चमाया थिङलाई फोन सम्पर्क गर्ने कोसिस गर्दैछौँ। उहाँले नम्बर खोजिराख्नु भएको छ। आफ्नो श्रीमती जीवनसङ्गिनी जन्म जन्मसँगै जिउने सँगै मर्ने आजभन्दा लगभग 14 वर्ष अगाडि उहाँले बाचा बन्धन मा बाँधिनु भएको थियो, बाचा बन्धन गर्नुभएको थियो। तर आज चटक्कै छाडेर ती बाचा बन्धनलाई पनि तोडेर आज बेपत्ता हुनुभएको छ, लापत्तै हुनुभएको छ, फरार हुनुभएको छ। कृपया यो हाम्रो एउटा देशको विकृति, अत्यन्तै विकृतिको रूपमा आइरहेको छ पछिल्लो समय। धेरैभन्दा धेरै आफ्नो श्रीमानहरू 45 डिग्री 50 डिग्रीको घामको तन्तलापुरसँग आफ्नो पसिना बगाउने, दुःख गर्ने सारा परिवारको लागि भनेर, तर यता श्रीमती भने नाठोसँग मोज मस्ती गर्ने अनि लास्टमा बेपत्तै भइदिने, आफ्नो यी लाला बालालाई पनि ख्यालै नगरिकन चाहिँ यसरी बेपत्तै भइदिने यस्ता खालका प्रवृत्तिहरू धेरै आइरहेको छ। यो प्रवृत्तिको अन्त्य हुन जरुरी छ र यसको विशेष गरेर अन्त्य हुनको लागि चाहिँ केही पक्ष, राज्य पक्षले पनि जिम्मेवार बन्नु जरुरी छ भने सबैभन्दा
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
ओके
यस्तै नम्बर।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
फोन सम्पर्क हुन सकेको छैन।
Sorry, the number you've dialed cannot be reached at the moment.
दर्शकहरू, उहाँको फोन सम्पर्क हुन सकेको छैन।
Please try again later.
Number यो एउटा मात्रै छ कि अरू पनि छ?
अर्को स्मार्टको थियो, त्यसमा पनि फोनै लाग्दैन।
लाग्दैन। सिम चाहिँ धेरैवटा चलाउनुहुन्थ्यो क्या?
हजुर, 4-5वटा भन्छ। पहिला एउटा यही 26को थियो एउटा, यही 26को छोडेर आइरहेछ यही मोबाइलमा।
हजुर हजुर।
अन्त यही भएर अन्त कन्ट्याक्ट भयो यहाँ चाहिँ घरमा चाहिँ। अन्त यसले यो नम्बर लिएको फेरि धेरै भएको छैन, 3 महिना 2 महिना मात्रै अगाडि लिएको।
हजुर। हो हो।
मलाई यो यसमा चाहिँ फेरि नेट चलाउनुलाई पैसा कम्ती काट्छ के के भनेर मलाई बहाना लगाएर लिएको।
हजुर।
मैले ठिकै छ त अब भन्ने चाहिँ मेरो सोचले लिनु लगायो।
हजुर।
उनीहरूको अब प्राइभेट त्यस्तो रहेछ भन्ने चाहिँ गुनासो लाग्यो।
ए ए
अब
नानी, आमा हराउनु भएको आज 1 महिना 12 दिन भइसक्यो है। 1 महिना 12 दिनसम्म फोन केही गर्नुभएको छ? बाबा विदेशमा हुँदाखेरि, बाबा घरभन्दा बाहिर हुँदाखेरि तपाईँलाई फोन गर्नुभएको छ आमाले? घरबाट गएपछि केही फोन गरेको छैन? म यहाँ जाँदैछु त्यहाँ जाँदैछु भनेर जानुभयो कि त्यत्तिकै जानुभयो?
के अरे त्यत्तिकै।
त्यत्तिकै जानुभयो। तपाईँहरू चाहिँ सुतिराख्नु भएको थियो कि कतिखेर जानुभयो? स्कुल गइसकेको अवस्थामा जानुभयो?
4 बजे।
बिहानको? ए भनेपछि त सुतिराख्नु भएको थियो। भाइ पनि सुतिराख्नु भएको थियो, तपाईँ पनि सुतिराख्नु भएको थियो। दुईजना मात्रै सुतिराख्नु भएको थियो कि अरू पनि घरमा कोही हुनुहुन्थ्यो?
दुईजना मात्रै।
दुईजना मात्रै? दुईजना मात्रै सुतिरहेको अवस्थामा मम्मी कहाँ गयो कहाँ गयो होइन? बिहान उठ्दा छैन।
छैन।
अनि तपाईँले खोज्नुभयो यता छरछिमेकतिर कता हाम्रो मम्मी गयो भनेर?
भएको खोइ कहाँ गयो कहाँ गयो।
छरछिमेकीहरूलाई सोध्नुभयो।
छैन।
बाँस।
अनि कसलाई खबर गर्नुभयो सबभन्दा पहिला चाहिँ? बाबाको त विदेशमा हुनुहुन्थ्यो होइन?
भो।
अनि त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको घरमा मामा भनेर केटाहरू ल्याउँथे भन्ने कुरा पनि आयो है। कतिजना केटाहरू चाहिँ ल्याउँथे?
खोइ गर्ने होइन।
धेरैजना? तपाईँहरूले देखिएको मात्रै के? देखिएको जति
हामीले देखेको त उता नि देखायो।
कतिजना जति? 4-5 जना कि 9-10 जना?
उता त आउँथ्यो।
कतापट्टि?
पहिला टाहारामा बस्थ्यो, त्यहाँ यो घर
ऊ त्यो टहरामा।
ए पर टहरामा चाहिँ धेरैजना आउँथ्यो?
नबनाउँदाखेरि अर्को हजुर त्यही टाहारामा।
कतिजना जति? नानीले गन्न भ्यायो?
हामी स्कुल गएको थियो।
5जना? 5जना आएको देख्यो बाबुले? अनि घरमा आएर राति पनि मम्मीसँगै सुत्नुहुन्थ्यो?
अनि तपाईँहरूकै छेउमा सुत्नुहुन्थ्यो कि अर्को छुट्टै कोठा थियो?
हाम्रै छेउमा।
छेउमा? ए, नानीहरूलाई अर्को खाटमा सुतायो अनि
खाट त छैन, खाट थिएन।
ए खाट छैन? ए भुइँमा सुतायो? ए नानु र भाइलाई भुइँमा सुताउने अनि उनीहरू चाहिँ खाटमा सुत्ने? ए अनि एक रातमा चाहिँ एकजना मात्रै आयो कि अरू अरू पनि आयो?
एक रातमा एकजना आउँछ।
अर्को रात अर्कोजना? ए अनि मम्मीले त भनेपछि धेरैजनालाई पो पाल्नुभएको रहेछ त होइन? ए अनि खानासाना पनि खुवाउनुहुन्थ्यो कि? खाना खुवाउनुहुन्थ्यो?
खुवाउँछ।
अनि को मम्मी हाम्रो बाबा विदेशमा हुनुहुन्छ, हामी बाबालाई सिकाउँछौँ भन्नु भएन?
त्यस्तो भन्दा त मलाई पुरिदिन्छ भन्छ खाल्टोमा।
खाल्डोमा पुरिदिन्छु भन्छ मम्मीले?
अँ अँ
ए बाबालाई यो कुरा भनिस् भने म खाल्डोमा पुरिदिन्छु भन्छ?
अँ
भनेपछि त मम्मी त डेन्जर हुनुहुँदो रहेछ है। ए भनेपछि बाबालाई पनि भन्नु भएन, नेपाल आइसकेपछि मात्रै भन्नुभयो?
अँ।
ए ए ए बेबीले चाहिँ के के देख्नुभयो? मम्मीले त्यो केटाहरू आएपछि के के गर्नुहुन्थ्यो बेबी?
तिमीलाई सोध्छु, तिमीलाई।
सुत्नुहुन्थ्यो? के के गर्नुहुन्थ्यो?
राति त कति पकालेर सुत्छ।
कट्टु पुखालेरै सुत्छ? ए सबैजना कि त्यो एकजना मात्रै हो?
सबै।
सबै आएको जति नै? 5जना कि कतिजना बाबुले भनेको?
पाँचजना नै।
5जना आएको? 5जना आएको सबैले कट्टु फुकालेर सुत्यो? ए बाबुले देखेको? ए सबै कट्टु फुकालेर सुत्ने। ए अनि अ आ इ पनि गर्नुहुन्थ्यो मम्मीले राति? अ आ इ पढ्छ नि, पढ्दैन थियो?
पढ्न त आउँदैन।
ए पढ्न आउँदैन है। अनि बाबु र नानी चाहिँ भुइँमा सुताउने। अनि मम्मीले त भनेपछि त बाबा विदेशमा हुँदाखेरि धेरैजना मामाहरू ल्याउनु भएको रहेछ है।
मेरो पैसा पनि लग्यो।
पैसा बाबुको पैसा पनि लग्यो? ए कति रुपियाँ थियो?
1000।
1000 थियो? ए 1000 रुपियाँ थियो है।
हजार थियो।
अनि के अरे को हो मम्मी यो जहिले पनि अब एक रात एकजना आउँछ, अर्को रात अर्कोजना आउँछ, को हो हाम्रो बाबा, हामी बाबालाई भनिदिन्छौँ भनेन बेबीले? भनेन? ए अनि बाबा चाहिँ विदेशमा हुनुहुन्थ्यो होइन? अरू मान्छे को भन्नुहुन्थ्यो मम्मीले? मामा भन्नुहुन्थ्यो कि को भन्नुहुन्थ्यो?
मामा।
साथी भन्नुहुन्थ्यो? मामाहरू भन्नुहुन्थ्यो? अनि हाम्रो मामा त कतिजना धेरै दाजुभाइ पो हुनुहुँदो रहेछ, 5 भाइ पो हुनुहुँदो रहेछ भन्नु भएन? भन्नु भएन है। ए अनि ती मान्छेहरूले चाहिँ के के किनिदिनुहुन्थ्यो बाबुलाई?
छैन।
केही किनिदिनुहुन्थ्यो? खाजाहरू किनिदिनुहुन्थ्यो? पैसा दिएन? पैसा पनि दिएन है। के भन्नुहुन्थ्यो नानी? दिउँसो पनि आउनु भएको, दिउँसो त स्कुल गइहाल्नुहुन्थ्यो तपाईँहरू है?
अँ।
दिउँसो स्कुल गइहाल्नुहुन्थ्यो अनि दिउँसो त भेट्नुहुन्थ्यो होला। राति आउँदाखेरि चाहिँ के के भन्नुहुन्थ्यो त्यो मान्छेले? मम्मीले मात्रै फप्काउँछ?
फकाउँछ नि, फकाउँछ।
फकाउँछ?
अँ
बाबालाई नभन, यताउता छिमेकीहरूलाई पनि नभन भन्नुहुन्थ्यो?
अँ
हजुरआमालाई पनि नभन भन्नुहुन्थ्यो? हामी मामुसँग सुत्छौँ, हजुरआमालाई पनि नभन, कसैलाई पनि नभन है भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो।
ए त्यो मान्छेले चाहिँ फकाउनुहुन्थ्यो, मम्मीले चाहिँ कराउनुहुन्थ्यो, खाल्डो खनेर पुरिदिन्छु भन्नुहुन्थ्यो। ए अनि त्यसपछि कसैलाई पनि भन्नु भएन नानुलाई?
ठुलो ड्याडीलाई मात्रै भन्नु
ए ठुलो ड्याडीलाई चाहिँ मम्मीले केटाहरू ल्याउनुहुन्छ, यही टहरामा कोठामै सुताउनुहुन्छ भन्नुभयो?
भन्यो।
त्यतिखेर भन्यो?
अँ।
ए त्यही के अरे नानुले त्यसरी ठुलो ड्याडीलाई भन्नुभएर पो मम्मी हराउनु भएको हो कि है?
होइन।
होइन? ए त्यो केटाले नै लगेर गयो होला है?
होला सायद,
के लाग्छ नानुलाई?
मलाई त होला
त्यही केटाले नै लगेर गयो जस्तो लाग्छ? के भन्नुहुन्छ त्यो अहिले यता हेरेर भन्नु त नानु, तपाईँको मामुले मम्मीले तपाईँलाई त जन्म दिनुभयो होइन, यतिसम्म त अब हुर्काउनु भयो, तर अब त कसलाई मम्मी भन्ने त अब तपाईँहरूले?
ठुलो मम्मीलाई।
ठुलो मम्मीलाई मम्मी भन्ने?
अँ।
ए अनि के अरे आफ्नो मम्मीलाई चाहिँ माया लाग्दैन?
लाग्दैन।
ए यता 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 हेरेर बोल्नु न है अलिकति नानी।
आङेन।
ठुलो मम्मीलाई माया ठिक छ, माया गर्नुहोस् होइन ठुलो मम्मीलाई पनि। अनि आफ्नो जन्म दिने आमा भोलि पर्सि तपाईँहरू ठुलो बढ्दै जानुहुन्छ, स्कुल पढ्दै जानुहुन्छ, त्यतिखेर ए यिनीहरूको त दुईजनाको त मम्मी नै छैन, अनि तिमीहरूको साथीहरूले भन्यो भने के भन्ने? त्यसो भन्छ नि त साथीहरूले, कसै कसैले त होइन, यिनीहरूको मम्मी त भागेको अर्को नाठोसँग, अर्को केटासँग, यिनीहरूको मम्मी नै छैन भन्यो भने के गर्ने?
सरलाई भनिदिने।
सरलाई भनिदिने। अनि मम्मीले यतिखेर हेरिराख्नु भएको छ भने चाहिँ के भन्नुहुन्छ? मम्मी एकचोटि फर्केर आउनुहोस् घरमा, हामी आमा बिना भएका छौँ। त यतिखेर मम्मीले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
खोइ।
फर्केर आऊ भन्नुहुन्छ कि नै भन्नुहुन्छ?
एकचोटिलाई फर्केर आऊ।
एकचोटिलाई फर्केर आऊ भन्नुहुन्छ? अलिकति हल्ला नगर्नु ल है।
अरे
अनि मम्मी एकचोटि फर्केर आउनुहोस्, अब जे भए पनि। बाबाले कहिलेकाहीँ मम्मीलाई कुट्नुहुन्थ्यो कि कुट्नुहुन्न थियो? के भएर गएको होला चाहिँ?
खोइ।
बाबाले कहिलेकाहीँ यसो कराउनु पनि हुन्थ्यो, झैझगडा गर्छ नि कहिलेकाहीँ होइन बुवा आमाले,
के थाहा मलाई।
होइन नानीहरूले देख्दाखेरि त्यस्तो गर्नुहुन्थ्यो? अनि बाबाले कतिको कराउनुहुन्छ नानीहरूलाई?
कराउनुहुन्न।
कराउनुहुन्न? मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो? के के भन्नुहुन्थ्यो? खाना पनि आफै पकाएर खाऊ भन्नुहुन्थ्यो?
हामीले पकाएर दिने मात्र खान्छ।
ए मामुले खाना पकाएर तपाईँहरूलाई नानीहरूलाई त नानी र बाबुलाई नदिने, नानीले पकाएर दिनुपर्ने?
मैले चाहिँ पकाएर दिनुपर्ने।
ए त्यो अर्को केटासँगै पनि कि मामु एक्लैलाई? त्यो अर्को केटालाई पनि दिनुहुन्थ्यो?
त्यो त्यो अर्को केटा आयो भने चाहिँ आफैले पकाउँथ्यो।
ए आफैले पकाए जस्तो गर्थ्यो। अनि यहाँ अरू मान्छे कोही नहुँदा चाहिँ नानीलाई पकाउनुहुन्थ्यो, पकाउनु लाउनुहुन्थ्यो होइन? अनि आफै पकाएर भाइलाई खुवाएर स्कुल जानुहुन्थ्यो। ए नभए नानीले पकाएर नदिँदा त खानै खानुहुन्न थियो। ए अनि कैयौँ दिन भोक पनि भयो होला है मम्मी गएपछि त?
भएको छ।
भोकै पनि बस्नु भएको छ?
भएको हो, मम्मी भएको बेलामै भएको।
ए मम्मी भएको बेलामा चाहिँ कसरी भोकै भयो त अनि फेरि?
उनीहरू कहाँ कहाँ घुम्न जान्छ। अनि हामी स्कुलबाट आउँदाखेरि, इक्जाम आउँदाखेरि त चाबी पनि हुँदैन।
ए चाबी पनि हुँदैन? ए
अनि हामी त उयो बाजेको घरबाट यहाँ चढ्छ अनि
कता बाजेको घर कता
उयो।
पछाडि।
यतापट्टिको यो बाजेको घरबाट चढेर कताबाट झर्ने?
हजुर, ऊ त्यो पछाडि छ उसको बाथरुमको ट्याङ्की, छतदेखि आउनु
उयो।
ए पल्लो बाजे घरबाट भित्र छिर्ने घरबाट माथिबाट झर्ने?
छिर पछाडि छ,
होइन।
पछाडि ऊ छ, सपोर्ट छ, त्यसबाट आउनु।
ए त्यो सपोर्ट लिँदै आएर यहाँबाट झर्नुहुन्थ्यो?
हजुर हजुर, त्यस्तो भन्छ।
ए यहाँबाट झरेर अनि घरमा भित्र गएर चिया सिया पकाएर खानुहुन्थ्यो?
रुममा छिर खानु।
कहिले काहीँ त एकचोटि मात्रै चाबी भेटे। अर्को दिन मैले भेटेँ छैन।
राति चाहिँ कति बेलासम्म अबेरसम्म आउनुहुन्थ्यो?
8-9 बजे।
8-9 बजी मात्रै आउनुहुन्थ्यो? अनि कहाँ जानुभएको मम्मी भन्नु होइन?
भनेर को कहिले मामाको घरमा गएको भन्छ, कहिले कसको घरमा गएको भन्छ।
अनि यति ढिलो आउनुभयो, हामीलाई त भोकै भयो भन्नुहुने?
खाजा त दिँदैन कहिले पनि।
अझै दिएन? अनि आफै पकाएर खानुहुन्थ्यो? घरमा हुँदा त पकाएर खानुभयो, नहुँदा चाहिँ के खानुभयो त? भोकै बस्नुभयो? चाउचाउ साउचाउ घरमा हुँदा त पकाएर खानुभयो होला होइन? नहुँदा चाहिँ भोकै बस्नुभयो? ए भनेपछि त्यो मम्मीले राम्रै गरी स्याहार सम्भार गर्नुभएको रहेछ है नानीहरूलाई है, नि? खाजासाजा पनि दिएको रहेनछ होइन? अनि स्कुलमा फीहरू चाहिँ कसले तिर्दिनुहुन्थ्यो? बाबाले पैसा पठाएर मम्मीले तिर्नुहुन्थ्यो कि आफै लानुहुन्थ्यो?
आफै।
आफै लानुहुन्थ्यो? स्कुल पनि कहिले जानुहुन्न थियो भनेपछि मम्मी?
रिजल्टमा मात्रै जान्छ।
ए रिजल्टमा मात्रै? ए रिजल्टमा मात्रै जानुहुन्थ्यो है। अनि बाबुले चाहिँ मामुलाई फर्केर आउनुहोस् भन्नुहुन्छ कि के भन्ने? बेबी ऊ यहाँबाट मामुले हेरिराख्नु भएको छ भन्नु त एकचोटि।
बोल बोल
मामु फर्केर आउनुहोस् भन्नुहुन्छ कि नफर्किनुहोस् भन्नुहुन्छ?
बोल
मामुको माया लाग्छ कि लाग्दैन भन्नु त?
लाग्दैन।
लाग्दैन? आमा ढाँटेको होला हौ।
बोल।
मामुको त माया लाग्नुपर्ने त हो है।
नगर्ने।
मामुलाई माया नगर्ने? किन अनि?
छोडेर गएपछि मलाई माया लाग्दैन।
ए, छोडेर गएपछि माया लाग्दैन? ए, अब कहिले घरमा नफर्किनु भन्नुहुन्छ? अनि त्यसो भए त अनि कसलाई मामु भन्ने?
त्यही त।
ए, थाहै छैन है। भोलि पर्सि अनि बाबुको साथीहरूले तिम्रो त मामु नै छैन भन्नुभयो भने स्कुलमा के भन्ने त्यतिखेर? त्यतिखेर मामु आउनुहोस् भन्ने त्यतिखेर चाहिँ? हजुर, त्यसो भन्नु हुँदैन है बाबु। हामी यहाँबाट मामुले हेरिराख्नु भएको छ, मामु तुरुन्तै घर फर्किनुहोस् होइन, नत्र भने हामीलाई मामु बिना हामी हुन्छौँ, हामी एकदम टुहुरा हुन्छौँ, अनाथ हुन्छौँ होइन, मामु बिनाको हुन्छौँ भन्ने है। मामु बिनाको त मान्छे हुँदैन नि त होइन, त्यही भएर हामी मामुलाई घर छिट्टै फर्किनुहोस् भनेर भन्नुपर्छ है। घर फर्किनु भयो भने माया गर्नुपर्छ। ऊ बाबुको दिदीले एकचोटिलाई फर्किनुहोस् भने जस्तै घर फर्किनुहोस् भन्नुपर्छ, हुन्छ? किन फर्किनुहोस्? ओके, ठिक छ, म दाइसँग जोडिन चाहन्छु। अब बच्चाहरूले पनि मामुको त्यति वास्ता गर्नुहुन्न रहेछ है?
हजुर हजुर, त्यही बच्चाहरूलाई पनि मायाको अब अलिकता देखाएको रहेछ पारा भन्ने चाहिँ बुझ्यो। अनि त्यही पीडाले होला सायद उनीहरूको गुनासो छ। मसित त अब फोनमा मैले कुरा नगर्दा होइन, म गर्थ्यो।
हजुर।
यिनीहरूको आमासित त्यही 2 दिन 3 दिन त्यहाँ मिल्ने बेलामा म कल गरेर बोल्थ्यो। बोलेर अब यिनीहरूलाई कस्तो छ भनेर पहिला सोध्छु, ठिकै छ भन्छ आफूलाई, अनिदेखि त्यो हिसाबले आफू चलिहाल्थ्यो। अनि निटीखुटी यिनीहरूलाई पनि अब त्यति नराम्रो नजरले पनि आफूले पनि हेरेन, उसको आमालाई पनि हेरेन मैले। त्यही भएर अब सन्चो बिसन्चो कस्तो छ बच्चाहरूलाई भनेर सोध्ने। हजुर, धेरै नराम्रो सोचले हेरेको थिएन मैले। अनि लास्टमा त्यही हो, ठुल्बा चाहिँ अब मलेसिया गएको थियो 3 महिनाको लागि, 2 महिनाको लागि।
2 महिना हो, 2 महिना।
ए हजुर
अनिदेखि त्यो 2 महिना पछाडि फेरि त्यो ठुल्बा चाहिँ जाने बेलामा त्यस्तै मौका परेको रहेछ। अब धेरै पीडामा पारेको रहेछ त्यतिखेर चाहिँ बच्चाहरूलाई।
हजुर हजुर हजुर।
अनिदेखि त्यही गुनासोमा अनिदेखि बच्चाहरूले अब ठुल्बा चाहिँ आउँदैछ भन्ने बित्तिकै पोल खोल्छ भनेर ऊ चाहिँ सुत्तो भागेर गइहाल्यो रहेछ।
पोल खोल्छ भनेर भागेर गयो।
हजुर,
नानुलाई त भनिस् भने खाल्डो खनेर पुरिदिन्छु पनि भनिस्, त्यतिसम्म भनेको रहेछ।
हजुर भनेको रहेछ।
त्यो त मामुले भनेको नि नानु, कि झुट बोलेको त होइन नि नानुले?
होइन।
खाल्डो खनेरै पुरिदिन्छु भने त्यस्तो त आमाले त नबोल्नु पर्ने है।
अँ।
खै अहिले नेपालमा चलेको विकृति त्यस्तै गर्छ।
अखि दर्शकहरू, यहाँले सुनिसक्नुभएको छ, घनबहादुर थिङज्यू यतिखेर निकै बिचल्लीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, चोटमा हुनुहुन्छ, उहाँको घाउ आलै छ, के गर्ने? दर्शकहरू, सन्चमाया थिङज्यूलाई हामी एकदमै विनम्रता साथ अनुरोध गर्न चाहन्छौँ, हृदय खोलेर अनुरोध गर्न चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ भने चाहिँ कृपया एकचोटि आँखा चिम्म भएर हामीलाई सुन्नुहोस् र एकचोटि घर फर्किदिनुहोस्।
ए, यो चाहिँ पल परेर मलाई दिनु रहेछ है।
जिन्दगी तपाईँले सोचे जस्तो सजिलो पनि छैन। 14 वर्षको यो जुन तपाईँहरूको एउटा यात्रालाई चटक्कै त्यागेर, चटक्कै छाडेर, माया मारेर तपाईँ जानुभएको छ। आज त तपाईँलाई खुसी राख्ला, भोलि खुसी राख्ला, पर्सि खुसी नै होला, तर यसरी नै 14औं 15औं 16औं वर्ष जिन्दगी यात्रा गर्दै जाँदाखेरि त योभन्दा दयनीय अवस्था पनि तपाईँको जीवनमा आउन सक्दैन भन्न सकिँदैन। जसले गर्दाखेरि हामी ग्यारेन्टी ठोकुवा त कुनै पनि चिजको गर्न सक्दैनौँ। तपाईँ सुखशैलमै बस्नुभयो भने त ठिकै छ, तर तपाईँले जुन यी लाला बालालाई जन्माउनु भयो, अब कसलाई आमा भन्ने, हामीलाई भन्ने या अरू परको मान्छेलाई भन्ने, त्यो अधिकार त तपाईँसँग छ। जसले गर्दाखेरि यस्ता खालको घटिया सोच, अपराध, महाअपराधी हुने काम नगर्नुहोस्। यसरी हामी तपाईँको खोजीको लागि तपाईँको श्रीमानले डाकिसके पछाडि हिजो हाम्रो स्टुडियोसम्म पनि आउनुभयो र तपाईँको घरसम्म आइपुगेका छौँ। कुनै पनि काम नपाएर एउटा तपाईँको घरसम्म भिजिट गरेका छैनौँ कि तपाईँ एकचोटिलाई भए पनि तपाईँको छोरीले पनि रिक्वेस्ट गरिराख्नु भएको छ, फर्किदिनुहोस् कृपया। यी दुईजना बच्चालाई जिन्दगीभर बाँचुन्जेली आमा भनेर सम्बोधन गर्ने पाउने अधिकार तपाईँले दिलाइदिनुहोस्। किनकि तपाईँ यो धरतीभन्दा परलोकमा स्वर्गमै गइसक्नु भएको छ भने त हामीले भनेर केही लाग्दैन, हामीले केही भन्नु छैन।
मलाई सबै पल पल।
तर पनि तपाईँ यही धरतीमै हुनुहुन्छ भने चाहिँ कृपया फर्किदिनु होला, किनभने किताबका पानाहरूमा मात्रै आमा भनेर सम्बोधन गरेर पुग्दैन यी बच्चाहरूलाई। बच्चाहरू नानीहरू हेर्नुहोस्, अहिले त एउटा भर्खरको आमा के हो बुवा के हो उनीहरूलाई त्यति थाहा छैन, तर पनि भोलिको दिनमा आमाको महत्त्व कति हुन्छ, बुवाको महत्त्व कति हुन्छ, त्यतिखेर यो संसारमा मलाई जहाँसम्म लाग्छ सबैभन्दा प्रिय चिज, प्रिय शब्द नै छ भने त्यो शब्द हो आमा। जसले गर्दाखेरि एउटा संस्कृतमा भनाइ पनि छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी। जन्मभूमिभन्दा पनि आफ्नो प्राणभन्दा पनि प्रिय हुन्छ आफ्नो ममतामयी आमा, आफ्नो प्राणभन्दा पनि प्यारो हुन्छ। तर तपाईँले आफ्नो मुटुको टुक्राहरूलाई यसरी चटक्कै त्यागेर अलग्गाएर कसरी राख्न सक्नुभयो, हामीलाई त छक्कै परिरहेको छ। जसले गर्दाखेरि कृपया फर्किदिनु होला, यही आग्रह गर्न चाहन्छौँ। अब अन्तिममा छौँ दाइ, अन्तिममा तपाईँ निकै बिचल्लीमा हुनुहुन्छ, अब लाला बाला छ होइन, यसरी खेलिरहेका छन्, अहिले त तपाईँको साथ छ, तपाईँ अब फेरि छुट्टीमा आउनु भएको छ, विदेश फर्किँदै हुनुहुन्छ,
हजुर, म छुट्टीमा आउँदैछु। छुट्टी मिलाएर उता त्यो 2 महिनाको भनेको छ।
कति दिनको मिलाएर आउनु?
टिकट उताबाट एउटा मात्रै दिएको छ। अब यहाँको काम।
अब तपाईँ विदेश फर्किने बेला ती बच्चाहरूको हेरचाह गर्ने मान्छे नै छैन होइन, आमा भए जस्तो अरूले गर्दाखेरि पुग्दैन पनि होइन, बुवा भए जस्तो अरूले गर्दाखेरि हजुरबुवाले चाहिँ ठुलो बुवाले होइन अङ्कलले गर्दाखेरि पुग्दैन पनि।
हजुर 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 हजुर,
के भन्नुहुन्छ त श्रीमतीलाई?
पुग्दैन। श्रीमतीलाई खै के भन्ने, खै त्यस्तोलाई अब के भन्ने, छोडेर जानेलाई अब छोडेर नजा।
एकचोटि चाहिँ फर्किनुहोस् भन्नुहुन्छ।
हजुर, एकचोटि आउनुहोस्, कुन हिसाबमा गएको रहेछ, अब नजाँदा गइसक्यो, कुन हिसाबले हिसाब किताब अब मिलमित्र गर्ने सोच चाहिँ मेरो थियो।
हजुर। एकचोटि भेट गर्न पाए हुन्थ्यो, उहाँ पनि कुनै बाध्यतामा पनि पर्न सक्छ होइन।
भेट हजुर, एकचोटि भेटेर पर्न सकिन्छ, त्यो मानवता हो, एउटा गल्ती हुन सकिन्छ। हजुर, त्यही नहुने गल्ती भइसक्यो। अब त्यही त हो नि, सबभन्दा मिलमिलापमा गएको राम्रो भन्ने चाहिँ मेरो पनि सोचाइ थियो। अब फर्किदिनुहोस्।
एकचोटि चाहिँ फर्किदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ।
हजुर हजुर
हस्, यहाँहरूको समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, नमस्कार। सम्पूर्ण यो मिडिया हेर्ने भएको देश विदेशबाट जतिजनाले हेरेर बस्नु हुनुहुन्छ, सहायक साथ दिनुहोला। जतातताबाट देख्ने हजुरहरूले कतैबाट चिन्यो भनेदेखि अब यसै यही मिडियासँग कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।